Hello everyone, good morning, नमस्ते। सबैजना आरामै हुनुहुन्छ होला। अनि आज भने चाहिँ नि शनिबार रहेको छ अनि सबैजनालाई चाहिँ नि शुभ दिन भन्न चाहेँ मैले। अनि आज चाहिँ अब मेरो त्यो टोइलेटको क्या उयो बिग्रिरहेछ नि त। सो आजको दिनमा चाहिँ नि अब 2 दिन भइसकिसक्यो मेरो त्यो टोइलेटको त पानी नै आउँदैन क्या, फ्लस गर्नेमा उयो पानी नै आउँदैन नि त, पस्दैन नि त। सो मैले चाहिँ नि प्लम्बर बोलाएको छु अनि प्लम्बर दाइले मलाई कल गरिसक्नु भएको छ। अब कति बेला आउनुहुन्छ म तपाईँहरूलाई भन्छु, देखाउँछु होइन। तर मेरो टोइलेटको चाहिँ के भएको छ भने नि म तपाईँहरूलाई देखाउँछु ल। या मेरो चाहिँ नि मैले चाहिँ सबै सरसफाइ गरिसकेको थिएँ टोइलेट चाहिँ नि होइन। अनि त्यसपछि यो फ्लस यसरी यी यहाँ नै पानी पस्दैन होइन। अनि त्यसपछि यो के हो, यो यस्तो छ क्या, यो यहाँ यो धारामा हो नि त यहाँ जोइन हुने। सो यहाँ नै यहाँ यो अन गर्दा पनि यहाँ पानी नै आउँदैन क्या। सो यहाँबाट पानी आएको छैन, अब के भएको रहेछ भनेर चाहिँ नि भरे प्लम्बर दाइ आउनुहुन्छ अनि भनिदिनुहुन्छ के भएर चाहिँ यस्तो हुँदो रहेछ क्या। मैले सबै सफा गरेँ, सबै आएको थियो, पानीहरू पनि आएको थियो, तर I don't know के भयो, पछिबाट फ्लस गर्दा चाहिँ फ्लसै भएन। सो अब दाइ आउनुहुन्छ, प्लम्बर दाइ आउनुहुन्छ अनि के भएको भनेर चाहिँ भन्नुहुन्छ होइन। मैले चाहिँ यहाँ हाम्रो गाउँको प्लम्बर दाइलाई पनि भनेको थिएँ क्या, अनि उहाँले चेक पनि गरिदिनु भएको थियो, यो खोल्नुपर्छ रेन्ची छैन भनेर भन्नुभयो नि त दाइले। अनि त्यहाँबाट चाहिँ फेरि हुन्छ दाइ भोलि हेरिदिनु न भनेको, अब टोइलेट जस्तो अर्जेन्ट कुरा, धन्न मेरो त बाहिर पनि छ टोइलेट अनि भित्र पनि छ र मलाई अलिकति सजिलो भएको हो होइन, म बाहिर गर्छु। अनि दाइ चाहिँ त्यहाँबाट आउनु भएन नि त। I don't know, अब छिमेकमा यस्तै हो क्या, कहिले अब के कहिले के होइन, अब केमा चित्त बुझ्दैन आउनुहुन्न, अनि त्यही भएर आइदिनु भएन। अघि बिहान चाहिँ नि मैले अघि बिहान ए हिजो चाहिँ नि मैले भनेको थिएँ हाम्रो छिमेकलाई, त्यो दाइलाई फोन गरिदिनु भनेर। सो बिहानै मलाई प्लम्बर दाइले फोन गर्नुभएको थियो, ओके, अनि एकछिनमा आउँछु भन्नुभएको छ। अब के भएको रहेछ चाहिँ नि दाइले भन्नुहुन्छ है त। ल कसको समस्या छ या म त्यो दाइलाई देखाइदिन्छु, त्यो दाइहरूसँग कन्ट्याक्ट गर्नुहोला है त। त्यतिन्जेल चाहिँ अब प्लम्बर दाइ आउन्जेलसम्म चाहिँ मैले पर्खिनु पर्ने हुन्छ, अनि तपाईँहरूले पनि पर्खिनु पर्ने हुन्छ नि त, के भएको रहेछ भनेर। यस्तो हुँदा चाहिँ नि के भएर चाहिँ नि पानी नआउने रहेछ भनेर त त्यो तपाईँहरूले पनि जान्नुपर्ने हुन्छ कि, किनभने मलाई पनि थाहा थिएन। अब यहाँ पानी आइराखेको एक्कासी पानी नआउँदाखेरि त होइन, अचम्म छक्कै परिरहेको छु क्या, म आफै नै छक्क परिरहेको छु कि केही नै भएको थिएन, कुनै केहीमा पनि टच भएको थिएन, आफै पानी फ्लसै नभएको क्या। फ्लस आउने फ्लस हुनेमा त्यो ट्याङ्की फ्लस हुने ट्याङ्कीमा पानी नै जमिएको छैन। सो let's see के भएको रहेछ है त।
सफा गर्नुपर्छ ट्याङ्कीको, अब एक एक वर्षमा एक एकचोटि मैला धेरै हुन्छ क्या।
अनि सफा गरिदिने मान्छे छैन?
अब हामी गरिदिन्छौँ, तर यो बर्खा कटोस् कि।
हजुर।
हामीले फोन गर्नु, हामी गरिदिन्छौँ।
ए हो,
अब बर्खा चाहिँ कटोस् न।
असोजतिर गर्नुपर्छ।
अँ।
यो उयोले ब्लक भएको हो कि क्या हो त्यो मैलाले? ए यस्तो यस्तो उयोले नि
मैला त्यही बिग्रिसकेको क्या।
मजाले गरिदिनु है दाइ।
म गरिदिइहाल्छु।
एकचोटि उतो पनि खोलेर हेरिदिनु ल, हो पनि।
यो
हजुर, त्यो मैले हिजो उयो निकालिरहेको थिएँ क्या, हो त्यो।
ल किन निकाल्नु भयो? ए बा,
उतो के भन्छ त्यहाँ उयो भएको हो कि भनेर क्या।
राख त।
मैले सफा गरेको नि त, अनि एकछिनमा फेरि चलेन क्या त्यो पानी, सबै फ्लस भयो होइन, अनि एकछिनमा चाहिँ चलेन, अनि के भयो यहाँ पो उयो भयो क्या भनेर निकालिदिएको।
काम बढाउनु भएछ आफैले।
झनै आफै बनाइदिएको नि। अनि
ल।
पानी पस्यो त अहिले चाहिँ।
बस थाल्यो नि। अघि त पानी नबसेको नि त, त्यो बिग्रेर बिग्रियो।
बस्यो। अरू बेला त पानी पस्दा सर्र गर्थ्यो।
फोहोर मैला छ।
यो चाहिँ फेरि यो चाहिँ कता?
खै, पानी आएको छैन यो। कति छ पानी माथि?
छ पानी, अहिले भर्खर भराएको।
खै यहाँ। कति भयो पानी? छोडिदिनु पानी भरिदिनु।
ए, अब चाहिँ आयो रहेछ। हो, यस्तो बज्नुपर्ने त्यो भित्र बजेन क्या, के भएछ?
यो नचलाउनु धेरै, यो फेरि भाँचिएला नि।
कुन?
यो दुइटा बिग्रियो भन्दा फेरि तपाईँलाई 2500 लाग्छ।
ए, दुइटाको?
अँ।
ए।
नचलाउनु।
होइन, म त अब उयो क्या, बिहान सफा गरेँ कि अनि भएन। अनि के चाहिँ बिग्रियो त ल, अहिलेको अहिले भयो क्या मलाई त त्यो। अब त्यो बिग्रियो भनेर त म त सोच्दै सोचिनँ। त्यस्तो पनि पो बिग्रिने रहेछ नि।
बिग्रिन्छ नि।
मैले त थाहै पाइनँ अनि।
The next day, later, 20 minutes.
म तपाईँहरूलाई वासरुम बिग्रेको देखाइहालेँ होइन। वासरुमको चाहिँ म तपाईँहरूलाई अर्को पनि देखाउँछु ल। ठ्याक्क प्लम्बर दाइले बनाएर जानुभयो होइन। अनि फेरि मेरो स्प्रे बिग्रियो होइन। स्प्रेको पनि बिग्रियो क्या, त्यही यताको पानी आएको थिएन, सेम प्लम्बर दाइले बनाएर गइसक्नु भएपछि मेरो स्प्रेको पनि बिग्रियो। अनि अहिले चाहिँ स्प्रेको चाहिँ मेरो आफै बनाइदिनु भयो दादाले। मैले उयोलाई के भन्छ बोलाइनँ, प्लम्बर दाइलाई बोलाइनँ, किनभने यो बनाएर चाहिँ दाइले फेरि चेन्ज गरिदिनु भयो क्या। हेर्नु सक्नुहुन्छ है, यो क्या, यो चेन्ज गर्नु प्लम्बर दाइले चाहिँ उ त्यो खालको ल्याइदिनु भएको थियो, फेरि दादाले चाहिँ यो खालको ल्याउनु भएछ।
अनि अहिले चाहिँ फेरि ठुलो आएर चाहिँ ओभर ठुलो आउँछ यो स्प्रेको। स्प्रेको यो पनि बिग्रिदियो होइन। अनि कति चाहिँ बिग्रिन्छ क्या मेरो चाहिँ, कति चाहिँ बिग्रिन्छ, के चाहिँ भएर बिग्रिन्छ क्या, यस्तो दिमाग तात्तिएको होइन। अब बनिन्छ होला भनेर त धन्न मैले प्लम्बर दाइलाई चाहिँ बोलाइनँ होइन। आम्मा, के हो मेरै मात्रै यस्तो हुन्छ कि तपाईँहरूको पनि यस्तो हुन्छ कि तरिका हो, के भएर यस्तो हुन्छ? ट्याङ्कीको पानी सफा नगरेर हो कि? अब एउटा बनाइदिनु भयो, एउटा बनाइदिएर त्यो टुटी नै बिग्रेको रहेछ भनेर त्यो फेरेर जानु, फेरि जानु भएपछि फेरि मेरो स्प्रेको पनि बिग्रिनु अरे। ल अचम्म होइन, यो अचम्म होइन। त्यही भएर मेरो चाहिँ बनिसकेको छ होइन। जे होस् यही हो, टोइलेटहरूको के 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 प्रब्लम भइराख्ने क्या, त्यस्तो भयो मेरो चाहिँ नि। अनि अहिले भने चाहिँ एकदम राम्रो छ अहिले चाहिँ होइन, फाइन छ। मेरो टाउको दुखेर आइराखेको छ नि, के के बिग्रिदिन्छ क्या, कति बेला कति बेला बिग्रिन्छ कि, अनि त्यही भएर गाह्रो छ। तर अहिले मेरो एकदम राम्रो भएको छ है त। अनि प्लम्बर दाइले पनि यति मजाले बनाएर गइदिनु भयो होइन, जानुभयो। यस झन्डै मै नै प्लम्बर भएको थिएँ, झन्डै त्यो भित्रको उयो नै बिगारी पठाइछु होइन, ट्याङ्कीको, त्यो कमोडको ट्याङ्कीको। त्यही हो। Yeah, thank you for watching, stay tuned and do not forget to subscribe.